म त बिचली भएँ त बुढा हेर। उफ, यो दमकको कुन ठाउँ भन्ने पनि थाहा छैन, पुल तरेर कहिले नभएले पनि।
भनेपछि परिचय भयो, साह्रै राम्रो भयो।
ल
त्यस हर्क साम्ताङको हुनुहुँदो रहेछ। म पनि अब हिजो अस्ति भर्खर आएको थिएँ, आज भेट।
हेलो एभ्रिवान, सेवा नमस्कार, तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज चाहिँ म चट्ट लाएर घर झापा जाने क्रममा चाहिँ अलिक ढिला भएर होला सायद, गाडीहरू चाहिँ एकदम चेन्ज भएको भएकै भयो कि, अनि मलाई चाहिँ यहाँ एकदमै बिचल्ली बनाएको अवस्था, दमकमा चाहिँ एकदमै बिचल्ली भएको अवस्था छ साथीहरू। हेर्नुहोस्, कसैलाई लिफ्ट माग्दाखेरि पनि दिइरहेको छैन क्या, अब गाडी पनि नजाने अरे, टेम्पोहरूले पनि नजाने भनिरहेको छ क्या। अनि घरमा त फोन त गर्नु त गरेको छु, लिफ्ट मागेको कसैले दिइरहेको छैन क्या साथीहरू, किन किन थाहा छैन मलाई, अचम्म लागिरहेछ। कतिजनालाई भनिसकेँ होइन, गाडी हाइएस्टहरूलाई पनि भनिसकेँ, यो टेम्पोवाला, यो सफारीवाला, यो बाइकवाला, यो स्कुटीवालालाई पनि भनिसकेँ, कोही दिनु मानेको छैन हौ साथीहरू। अहिले चाहिँ रातको 7 बजिसक्यो है, 7 बजिसक्यो, कसैले मानिरहेको छैन क्या। बिजोग भयो है बुढा, म त लास्टै बिजोग भयो हेर तिम्रो घर जाँदाखेरि। बल्ल बल्ल एउटा अङ्कलले चाहिँ रोकाउनु भयो कि, तर उहाँ चाहिँ यहीँको हुनुहुँदो रहेछ, अनि म त यहीँको हो भन्नुभयो क्या। ल साथीहरू हेर्नु, दमकको यो कति लामो पुल क्या यहाँ चाहिँ फेरि, आम्मामामामा यति लामो हिँड्ने, यत्रो हिँड्दा पनि खोइ पुलै कटिँदैन त। अनि धमक्कै परिसक्यो होइन, म त आज बिजोग हुन्छु कि क्या हो, जाने हो गर्छ नि कहाँ धरमपुर भनेर ए सुइया लग लग नि। साथीहरू म चाहिँ बिजोगमै पऱ्यो आज, परे बिजोग भयो यत्रो यो। अब हेर्नु अँधेरो, जता जता लाइट पर्छ त्यता त्यता फर्किँदै बोल्नु पर्यो, गाह्रो छ है साथीहरू। लु अनि गाह्रो भएन त आज अब मलाई, म त बिचली भएँ त बुढा हेर। उफ, यो दमकको कुन ठाउँ भन्ने पनि थाहा छैन, पुल तरेर यो कुन रिसोर्ट हो कि थाहा पनि भएन। बसिरहेको छु साथीहरू। हिँड्नु त म चाँडै हिँडेको, 4 बजी हिँडेको म तरहरादेखि होइन, 2 घन्टामा पुऱ्याउने भन्ने हो। अन्त 2 घन्टा भन्दा त धेर भइसक्यो, अहिले त 7 बजेर नि क्रस भइसक्यो। के गर्ने गर्ने भइरहेछ घरमा, मम्मीले त फोन गरेँ तर अब के हुन्छ है साथीहरू, हेर्दै गर्नु म बिजोग भएँ साथीहरू। यहाँनिर उज्यालोमा आएर तपाईँहरूसँग बोल्दैछु हो। यति लामो बाटो हिँड्दा हिँड्दा झन्डै एक घन्टै झन्डै भयो होला म हिँडेको, कुनै मान्छेले पत्ताएन होइन। यसो बोलाउँदाखेरि त अब फसाउँछ जस्तो पनि लाग्यो होला क्या, अब राति राति फेरि केटीले बोलाइरहेछ होइन। अनि घरमा फोन गरिसकेपछि मम्मीले चाहिँ अब हाम्रो छिमेकी अङ्कललाई चाहिँ पठाइदिनु हुँदैछ अरे। अनि बसिरहेको छु साथीहरू यहाँ आन्टीको छाप्री दोकानमा आएर शीतल ताप्दै बसिराख्नु भएको छ आन्टी साइडमा। ल साथीहरू, अब कतिखेर अङ्कल आउनुहुन्छ अनि त्यसपछि तपाईँहरू सम्पूर्णलाई देखाउँछु। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरू चाहिँ लङ टुर लामो यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ चाँडो हिँड्नुहोस् होला, अलिक उज्यालोमै अलिकति छिटै हिँड्नु होला भन्छु क्या, दिउँसै भर्सक बिहानै हिँड्नुहोस् होला भन्न चाहन्छु। म चाहिँ आज मेरो क्लासहरू सकेर अनि आज के मुड चलेको नि घर चल्दिउँ न त भन्ने खालको भएर चाहिँ घर हिँडेको। 2 घन्टामा त खासमा ल्याइ पुऱ्याउनु पर्ने हो नि त, धरानदेखि पनि यहाँ धरमपुर 2 घन्टामा ल्याइ पुऱ्याउँछ नन स्टप आउँदा पनि हो। तर तरहरादेखि त यहाँ 2 घन्टा पनि नलाग्नु पर्ने हो, तर लोकल गाडी परेको छ क्या। अनि त्यसपछि फेरि मैले आज 3वटा गाडी चेन्ज गरेको, त्यो भएर पनि मलाई एकदमै ढिलो भयो क्या। अनि पहिलोचोटि फर्स्ट एक्सपिरियन्स मेरो है, मेरो पहिलो अनुभव एकदमै कस्तो कस्तो भयो, तर मलाई त्यस्तो डर चाहिँ केही पनि लागेको छैन। एनी जसरी भने म घर पुग्छु भन्ने मात्रै भइरहेछ क्या। म हिँडेर हुन्छ कि कसरी हुन्छ, मान्छेहरू लिफ्ट मागेर हुन्छ कि कसरी हुन्छ, म जसरी भने घर चाहिँ पुग्छु भन्ने खालको एकदम भित्रदेखि नै मलाई हिम्मत आइरहेको छ साथीहरू। त्यही हो, अब अङ्कल आउनु भएपछि तपाईँहरू सम्पूर्णलाई फेरि देखाउनेछु, अनि घर पुगेपछि पनि देखाउनेछु है त। साथीहरू मलाई अब अङ्कलले ल्याउन आउनुभयो, म जाने आन्टीको पसलमा बसेँ, यस्तो राम्रो बस्नुको लागि यहाँ दिनुभयो। आन्टी तपाईँलाई लिँदा हुन्छ भिडियोमा?
किन?
यहाँ अब म जाने नि त, तपाईँलाई धेरै धन्यवाद हाम्रो Aunty.
Thank you.
गफ लायौँ है एकछिन, कहिले नभएले पनि।
भनेपछि परिचय भयो, साह्रै राम्रो भयो।
ल
त्यस हर्क साम्ताङको हुनुहुँदो रहेछ। म पनि अब हिजो अस्ति भर्खर आएको थिएँ, आज भेट भयो।
हस् ल आन्टी गएको बाई, गुड नाइट।
ल ओके, बाई बाई।
ल अङ्कल बाई। गयो साथीहरू। साथीहरू लाग्यो है, घर लाग्यो, अङ्कल भएर।
म त हिँड्ने जमर्को गर्दै थिएँ। कति किलोमिटर होला अङ्कल यहाँ? आम्मामामामा, 17 किलोमिटरहरू घर पुग्नुलाई, तर म चाहिँ हिँडेर भए नि जान्छु भन्दै थिएँ। ल साथीहरू, चट्ट लाएर घरसम्म आइपुग्यो। अब चाहिँ चट्ट लाएर यताउता खानासाना बनाउनु पर्ने हुन्छ नि, खानुपर्ने हुन्छ नि, सुत्नुपर्ने हुन्छ। तर आज मलाई अङ्कलले चाहिँ मेरो परान जोगाइदिनु भएछ। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। म घरमै छु, झापामै छु। अनि आज चाहिँ हाम्रो मकै भाज्ने प्लान रहेको छ साथीहरू। आज भाजी हिजोदेखि भनेको पुरा पानी परेछ हो। अनि त्यही पनि हामी चाहिँ यो प्रकृतिलाई नटेरी भन्दा पनि हो, प्रकृतिलाई त कसैले पनि रोक्न सक्दैन। त्यही पनि आज चाहिँ हामी चाहिँ मकै भाज्ने जमर्को गरिरहेको छौँ। सासु बुहारी मकै गोड्दै गरेको पनि भिडियो बनाएर देखाएको थिएँ भने आज भाँच्दै गरेको पनि तपाईँहरू सम्पूर्णलाई देखाउँदैछु। तपाईँहरू कति साह्रो भाग्यमानी हुनुहुँदो रहेछ साथीहरू, हेर्नुहोस्। मकै गर्नुदेखि लिएर भाँच्नुसम्मको पछि यहाँ छुप्पुमा छुप्पु धान रोपेको पनि देखाउँछु है। यस्तो दामी यस्तो। आन्टी के गर्नु हुँदैछ हौ? अनि निस्किसक्यो टुप्पा घाँस। ए त सुन्दर चेहरा देखाइदिनु पर्यो हाम्रो आन्टीको। लु यता हेर्नुहोस्, हाई भनिदिनुहोस्। अन्त घाम कस्तो, अघि त पानी बर्सिरहेको थियो, फेरि अहिले घाम है आन्टी।
धान काट्न जाने भनेको यो
अहिले कुन पो धान हो हजुर?
सुँगुरलाई चारो 2-3 1 मन 2 मन कति आउँछ कि।
ए हिजो अन्त हाम्रोमा त धान मम्मीले लिनु भएको थियो, नराम्रो खालको धान परेछ क्या। ल अब साथीहरू हामी चाहिँ मकै भाज्दै गरेको देखाउँछौँ, हेर्दै गर्नुहोस् होला है त। हरियो पनि मम्मी, हरियो नि भाज्नु
कसले आन्टी? सबै कच्चा कुचुक भेटेको जति जम्मै।
भेट्यो चाहिँ भेट्यो है। ल साथीहरू अब मकै भाज्ने कार्यक्रम चलिरहेछ। आज मम्मी क्यामेराम्यान हुनुभएको छ होइन, आज मात्रै होइन, बेला बेलामा मम्मीलाई क्यामेराम्यान बनाइरहेको हुन्छु।
बेला बेला चुप्पा गएर भने जस्तै
मम्मीलाई नै संलग्न गराउनु पर्यो नि त हौ। अनि सोसियल मिडियामा एक्टिभ भइसकेपछि आफ्नो सासु आमालाई पनि एक्टिभ गराउनु पर्ने हुन्छ साथीहरू। फ्यामिलीको सदस्यहरूलाई इन्भल्भ गरायो भने चाहिँ आफूलाई एकदमै सजिलो हुन्छ क्या साथीहरू। आफ्नो भिडियो बनाउँदा गाह्रो हुन्छ भने आफ्नो परिवारलाई पनि साथी बनाउनु सक्नुहुनेछ साथीहरू।
हामीलाई बोलाउनुहोस्।
हेर्दै गर्नुहोस्, अब एकछिनबाट देखाउँछौँ। हुन्छ मम्मी, रोकिदिनुहोस्। यहाँ अब मम्मीको पालो पालै पालै भिडियो बनाउनु पर्ने हुन्छ। म चाहिँ यहाँ भाज्दै लाउँछु डोकोमा। मम्मी यहाँ भेटिन्जेल चाहिँ मेरै डोकोमा हाल्दा हुन्छ है। मजाले हेर्नु, बुट्टी फुल
बुटी फुल देखाऊ। यहाँ चाहिँ हाम्रो ट्र्याक्टर छ, मकै बोक्ने अर्ग्यानिक ट्र्याक्टर छ, मकै बोक्ने ट्र्याक्टर यहाँ छ।
अर्ग्यानिक ट्र्याक्टर, मकै बोक्ने ट्र्याक्टर साथीहरू। भर्खरै एक डोको बनायौँ, अब अझै यत्रो छ, कति डोको फल्यो तपाईँहरूलाई भन्छु म आज यो हाम्रो खेतमा। त ढेन्टडे साथीहरू, थमेलहरूका एक डोको पुऱ्याएर अघि आएको हो, फेरि अर्को डोको भऱ्यो, अर्को डोको पुऱ्याएर आउँछु। यो देखिँदैन त डोको, देख्नुभयो मकै, झापाली मकै। यी अघिको मकै एक डोको पुऱ्याएको थिएँ, अब यो डोको घोप्टाइदिनु पर्यो। ला चुलाई भत्किन्छ होला हौ। मकै आयो, मकै डर्याम डर्याम। र सर्प लुको भने डरै हुन्छ हौ। गोमान साहबले हाम्रो कुखुरा खाइदिएको खाइदैछ साथीहरू। त्यहाँ माथि हामीले कुखुरा राखेको थियौँ, दुई तिनवटा मारिदियो अरे, अन्डा खाइदियो अरे। अब यहाँ राखिरहेको छौँ यो मकैभित्र पस्यो भने त बिजोक हुन्छ साथीहरू। मधेसमा चाहिँ मेन भनेको चाहिँ यो सर्पको डेन्जर क्या, सर्पकै त्रास हुन्छ क्या साथीहरू। साथीहरू चट्ट लगाएर हामीले चाहिँ अब सासु बुहारी मिलेर यत्रो मकै चाहिँ डाङडुङसँगले भाँचिसक्यो हो। अब डोकोमा डाङ डाङ लगाउने अनि चल्दिनँ हो साथीहरू। मम्मीलाई म देखाउँछु तपाईँहरूलाई। मम्मी चाहिँ त्यहाँ अलिक सानो सानो बनाउनु चाहिँ ढोरलाई। लु डोकोमा हालिदिउँ।
परको लिएर आउँछ होला।
कहाँ उताको लास्ट गाडी भन्छ त्यस्तै, लास्ट टरक।
एथेन्टिक ऊ अरे क्या ट्रक। साथीहरू कुन खालको भएको त ऊ? ओइ पा हो कि भेगो त हो? सेतो खालको मम्मी। ऊ ऊ भेगो त कस्तो दामी देखिँदो रहेछ सिन त। लु डोकोमा
ट्र्याक्टरमा लोड गर्दैछु म चाहिँ।
अर्ग्यानिक ट्र्याक्टरमा लोड गरेको गरे। हाँस उठ्न थाल्यो अब चाहिँ। ल साथीहरू, अब चाहिँ हामीले चट्ट लाएर सासु बुहारी मिलेर मकै चाहिँ भाँचिसक्यौँ। मम्मी एकपल्ट एक नजर देखाइदिन्छु त। सब भाँचिसक्यो होइन। अब यो अन्तिम अन्तिम हो, यो एक डोको छ, अब त्यहाँ एक डोको बाँकी होला। चट्ट लाएर हामी पर पनि देखाउँछौँ मकै चाहिँ हाम्रो कति फल्यो त भनेर है। लागेको चाहिँ म त्यहाँको ट्र्याक्टर यो काट्ने त एउटा यो हाम्रो को कसको हो? यहीँ छोड्नु मम्मी।
अँ त्यहीँ छोडिदिइराख न।
यो मम्मी यो कस्तो मिठो हुन्छ थाहा छ तपाईँलाई? यो फलेको यो रोप्नुपर्छ क्या यो त।
खाएको छ्या घाटी हुन्छ, खाने भने भेटिहाल्छ नि।
यतातिर कहाँ रहेछ यो?
त्यो सानो दिदीहरूको उसमा छ होला हौ बारीमा। हाम्रो मकै त यत्रो भएको अरे।
यो चाहिँ राख्नु यहाँ यहाँ घोप्टाइदिउँ।
त्यही राखेको न उता।
मकै दर्याम दर्याम घोप्लाइ कति धेरै भयो। यता देखाइदिनुहोस् मकै पनि।
अनि म यो मकै त नि अनि अहिले त उकाइसक्दैन त।
एउटा खेतमा निकै फल्यो नि। सक्छौँ होला नि हौ, सक्दैनौँ र। यता हेर्नु त
म त यति धेरै त हुन्छ होला जस्तो लागेको थिएन।
निकै फल्यो है। फल्नु चाहिँ
पकाउनु भनेको त अनि सुलभ सुलभ त नि
पानी पर्छ होला भनेर ओत लाउनु खोजेको, तर पानी पर्यो भने पनि भिज्ने चाहिँ रहेछ है। फाइनल्ली हामीले पनि मकै दर्याम दर्याम भन्ने भाँचिसक्यौँ।
रातो नै पिरो भयो होला होइन।
रातो रातो हुनु हो। ल ल साथी हेर्नुहोस्, अहिलेको हामीले सासु बुहारीले मकैलाई चाहिँ सब पुगाएर उडुङ बनाइरहेको छु। यहाँ चाहिँ खोसेल्टाको बिजोग भयो, अघि त्यत्रो थियो यहाँ होइन उडुङ, यो सबै खोसेल्टा सक्यौँ यस्तो। अब हामी सासु बुहारी कहिले हामी दुधको चिया नखाने मान्छे खानु आँटेको छौँ है साथीहरू। मकै पनि उसिनेर अब चट्ट लाएर मकै चिया खाने हो। ल साथीहरू, करोडको माल, करोडको माल।